यहाँहरूको माझमा परिवर्तन खबर युट्युब च्यानलको तर्फबाट म पत्रकार अशोक पौडेल हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई। दर्शकवृन्द, यहाँहरूलाई जानकारी नै छ, परिवर्तन खबर युट्युब च्यानलले नेपालभित्र र नेपाल बाहिर रहनुभएका, विश्वभर छरिएर रहनुभएका नेपालीहरूको माझमा विविध विषयहरूमा, चाहे त्यो आर्थिक क्षेत्रको विषयमा होस्, चाहे त्यो राजनीतिक क्षेत्रको विषयमा होस्, विकास निर्माणको क्षेत्रमा होस् कि वैदेशिक रोजगारको सवालमा होस् कि सबै सवालहरूलाई लिएर विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रम जारी राखेको छ। त्यही सिलसिलामा अहिले मसँग मेरो अगाडि हुनुहुन्छ इटली देशमा काम गर्नुहुने नेपालको खोटाङ जिल्लाका एकजना मित्र हुनुहुन्छ रमेश कुमार घिमिरेज्यू। घिमिरे सर, यहाँलाई स्वागत छ परिवर्तन खबर युट्युब च्यानलमा।
नमस्कार, तपाईँहरू सम्पूर्ण युट्युब परिवर्तन खबरलाई सम्पूर्णलाई धन्यवाद। यहाँहरू माझ आएर आफ्नो कुराहरू चाहिँ राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
रमेश सर, अब सर्वप्रथम त एउटा यहाँलाई पहिलो प्रश्न के गरौँ भने, यहाँहरू चाहिँ त्यो इटली भन्ने देशमा कति नेपालीहरू हुनुहुन्छ, यहाँलाई कुनै हेक्का छ?
यहाँ नेपालीको सङ्ख्या त्यति धेरै अन्त जस्तो त्यति धेरै चाहिँ छैन, तर तपाईँको अहिले पछाडि आउँदो क्रममा चाहिँ एकदम बढिरहेको छ तपाईँको, किनभने यता क्रोएसिया हुँदै, तपाईँको यता रोमानिया हुँदै, यता यो अनिन्द्र बाटो हुँदै धेरै आइरहेको हुनाले अहिले चाहिँ एकदम बढिरहेको छ। तर यति नै छ भन्ने इटालीमा त्यति धेरै चाहिँ छैन, तर यति नै छ भन्ने ठ्याक्कै चाहिँ त्यस्तो चाहिँ छैन। तर मेरो विचारमा 2000 भन्दा माथि नै हुनुपर्छ।
नेपालीहरूको सङ्ख्या 2000 भन्दा माथि छ।
हजुर।
रमेश सर, एउटा कुरा भनिदिनुहोस् न, त्यो इटली भन्ने देश चाहिँ यो युरोपको कुन ठाउँमा छ, कत्रो छ त्यो देश, त्यहाँको जनसङ्ख्या कस्तो छ, अलिकति बताइदिनुहोस् न।
इटाली चाहिँ तपाईँको ठ्याक्कै स्विजरल्यान्ड छेउमा बोर्डर, तपाईँको यता फ्रान्स, तपाईँको यता स्लोभानिया होइन, तपाईँको माल्टा, यो चाहिँ तपाईँको यसको छिमेकी पर्छ होइन, यसबाट एकदम नजिक।
हजुर।
तपाईँको इटालीको जनसङ्ख्या भनेको खासै धेरै छैन, 6 करोड छ होइन।
हजुर।
इटालीको क्षेत्रफल चाहिँ कति थियो ठ्याक्कै होइन, तर इटाली ठुलो चाहिँ त्यति ठुलो पनि होइन, त्यति सानो पनि होइन होइन, क्षेत्रफलको हिसाबले पनि ठिक छ।
हजुर। हजुर। भनेपछि इटलीको जनजीवन र नेपालको जनजीवन, त्यहाँको सामाजिक जीवन, त्यहाँको आर्थिक हैसियतलाई दाँच्नु पर्दा कसरी दाँच्नुहुन्छ सर?
इटालीको चाहिँ र तपाईँको नेपालको आर्थिक हिसाबमा नियन्त्रण उसमा दाँच्नु पर्दा धेरै आकाश पतालको फरक छ होइन। यहाँको तपाईँको सुविधाहरू हरेक कुराहरू होइन, तपाईँको यहाँ भ्रष्टाचार छैन होइन, किन भनेको नियन्त्रण भ्रष्टाचार छ, त्यो भएर देश छ तपाईँको हिँड्नलाई डुल्नलाई तपाईँको हरेक कुरा चाहिँ घुम्नु पर्दा होइन, टुरिस्टको हिसाबले त्यति धेरै टुरिस्ट आउने होइन तपाईँको भएको कारणले इटाली र नेपालमा अब मेन भनेको राजनीतिकले बिग्रिएको र तपाईँको चाहिँ भ्रष्टाचारको हिसाबले धेरै नेपालमा बिग्रिएको जस्तो मलाई त्यो लाग्छ।
भनेपछि इटलीमा चाहिँ नेताहरू इमान्दार छन्, नीति र नियममा त्यो देश चल्छ।
चल्छ। तपाईँको नेताहरू इमान्दारै भएरै त तपाईँको यो भ्रष्टाचार मुक्त भएरै त तपाईँ भ्रष्टाचार त होला काहीँ न काहीँ होला, तर त्यस्तो छैन नेपालमा जस्तो चाहिँ अब चाहिँ जसले पनि भ्रष्टाचार गर्ने त्यो स्थिति यहाँ छैन हरेक कुरामा तपाईँको एकदम गाह्रो छ।
100मा 75% भ्रष्टाचार चाहिँ छैन नेपालमा जस्तो।
छैन, छैन। नेपालमा चाहिँ तपाईँको 100मा नभए 99 हुन्छ भने यहाँ चाहिँ तपाईँको 100मा 2-4% त जहाँ पनि होला होइन, तर चाहिँ त्यस्तो छैन।
सर, अब हामीले सुन्ने गरेका छौँ इटली जाँदाखेरि क्रोएसिया लगायत अन्यान्य देशहरूको अवैध बाटो भएर पनि नेपालीहरू त्यहाँ गइरहेका छन्, हो?
तपाईँको आउने माध्यमै त्यही हो, इटाली आउने माध्यमै तपाईँको चाहिँ कि टुरिस्ट भिसा होइन, कि तपाईँको चाहिँ अब यहाँ वर्किङ भिसाको सम्भव नभएको कारणले तपाईँको टुरिस्ट भिसा नभए तपाईँको अनियन्त्र बाटो हुँदै तपाईँको आउने चाहिँ सबै अनियन्त्र बाटो हुँदै आउने हो। तपाईँको धेरै नेपाली दुःख कष्ट गएर तपाईँको एउटा डकुमेन्टको लागि युरोप भनेर ज्यान फालेर होइन, तपाईँको ज्यान पातमा राखेर यहाँसम्म आएर आफ्नो डकुमेन्ट बनाएर होइन, आफ्नो परिवारहरूलाई चाहिँ तपाईँको उ गर्नुहुन्छ आफ्नो परिवारको लागि होइन, धेरै सङ्घर्ष यहाँ आइपुग्नुहुन्छ होइन।
हजुर हजुर। हो।
तर तपाईँको आउँछ इटाली म्याक्सिमम् सबै अनियन्त्र बाटो हुँदै आउने हो, नेपालीहरूलाई त्यो उ छैन।
त्यहाँ चाहिँ खुल्ला एलाउ छैन है?
तपाईँको एलाउड कहिलेकाहीँ खुलाइहाल्यो भने गभर्मेन्टले खुलाएको बेला त्यो सम्भव छ, तर चाहिँ तपाईँको सबै कुरा मिलाउन डकुमेन्ट मिलाउन फेरि गाह्रो छ।
भनेपछि अवैध बाटो भएरै इटली नेपालीहरू पुग्ने हो म्याक्सिमम।
म्याक्सिमम आउने भनेको अवैध बाटो भरे हो इटाली, तपाईँको म्याक्सिमम आउने
भनेपछि इटलीमा त नेपालीहरूको त साह्रै ठुलो दुर्दशा होला है।
दुर्दशा पहिला धेरै ठुलो थियो। अहिले तपाईँको यो जुन कोरोना पछि कोभिड पछि चाहिँ तपाईँको काममा चाहिँ त्यति सहज भएको कारणले अहिले धेरै सहज छ। पहिला जस्तो हामी आउँदाखेरि जस्तो त्यति गाह्रो चाहिँ अहिले त्यति छैन, किनभने पहिला चाहिँ कामै पाउँदैन थियो इटलीमा होइन, भाषै भए पनि तपाईँको यहाँको डकुमेन्टै भए पनि काम पाउने एकदम गाह्रो थियो भने अहिले चाहिँ कोही त्यस्तो भएर आयो भने काम लाउन सक्ने स्थिति छ। पहिला धेरै अहिले चाहिँ भएको फरक भएको छ कामको लागि।
भनेपछि अपर्च्युनिटी ज्यादै छ, वर्किङ अपर्च्युनिटी ज्यादै छ त्यहाँ।
हजुर,
रमेश सर, यहाँ चाहिँ खास गरिकन इटलीमा के गर्नुहुन्छ?
म चाहिँ यहाँ तपाईँको यो मेन भनेको क्यासी नै भनौँ न, तपाईँको नेपालमा बुझाउनलाई क्यासी नै भन्नुपर्छ होइन।
हजुर
तपाईँको त्यसमा तपाईँको मतलब त्यो टिकट दिने ऊ गर्ने हुन्छ, त्यो ग्याम हुन्छ तपाईँको, त्यो ग्याम गराउने हो
हजुर। अब त्यहाँ मलाई एउटा कुरा बताइदिनुहोस् न, त्यहाँ अहिले चाहिँ मैले सुनेको छु, तपाईँले पनि धेरै साथीहरूको उद्धार गर्नुभएको छ।
कम्पनी नै हो एउटा।
अहिले चाहिँ नेपालीहरूको समग्र अवस्था, इटलीभित्र बस्न चाहने, बसिरहेका, काम गरिरहेका नेपालीहरूको चाहिँ अवस्था के हो?
अहिले आएर पछाडिको स्थितिमा राम्रै छ तपाईँको, पहिलाको जस्तो त्यस्तो कामै नपाएर त्यस्तो ऊ भएर अब नयाँ आउनेहरूलाई हुन सक्छ होइन, कसैलाई नथाहा पाएर कोही चाहिँ कसैको कन्ट्याक्टमा नपुग्न सकेर त्यो हुनसक्छ, कसैले काम पाउनु भएन होला, त्यो नयाँ आउनेले हुनसक्छ। नभए म्याक्सिमम् मान्छे त सबैले तपाईँको चाहिँ अहिले काम गरि नै राख्नु भएको छ। पहिला जस्तो त्यस्तो स्थिति छैन, पहिला चाहिँ एकदम गाह्रो थियो तपाईँको, अलिक गाह्रै थियो। अहिले चाहिँ यो कोभिड पछि चाहिँ तपाईँको कामहरू एकदम म्याक्सिमम् खोज्यो भने कामहरू चाहिँ पाउने भएको छ। त्यो भएर पहिला त्यति गाह्रो छैन। तपाईँको बस्नलाई मान्छेहरूलाई एकदम समस्या भयो भने कामको लागि चाहिँ सहजै भइरहेछ, अहिले काम पाउने कुराहरू चाहिँ सहज भइरहेछ।
हजुर। अब रमेश सर, नेपालबाट 10 वर्ष अगाडि यहाँ चाहिँ इटली देश जानुभयो है, लगातार 10 वर्षदेखि इटली बसिरहनु भएको छ तपाईँ।
हजुर हजुर,
के लाग्छ यहाँलाई, नेपालीहरू यसरी विदेशी र नेपालको अवस्था राम्रो होला?
यो त पक्कै पनि होइन, तपाईँको बाध्यता हो, आफ्नो आफ्नो बाध्यता हो होइन। तपाईँको चाहिँ नेपालको स्थिति तपाईँको
यो बाध्यता चाहिँ कसरी सृजना भयो रमेश सर? नेपालमा सबै युवाहरू विदेशी पर्ने, विदेश पलायन हुनुपर्ने, यो बाध्यताको सृजना कसरी भयो जस्तो लाग्छ यहाँलाई?
हजुर, यो त तपाईँको देशमा परिवर्तन नभएर हो होइन। तपाईँको परिवर्तन ल्याउँछु ल्याए गर्ने भन्ने मात्रै हो, परिवर्तन केही भएन। तपाईँको भ्रष्टाचार मात्रै धेर भयो, तपाईँको युवाहरू सबै खाडीमा जानुको कारण तपाईँको चाहिँ त्यही हो।
भनेपछि तपाईँको भनाइमा राजनीतिज्ञ र राजनीति इमान्दार छैन नेपालमा।
तपाईँको नेपालमा छैन, त्यो पक्कै पनि छैन।
जनतालाई प्रतिबद्धता गरेको कुरा पुरा गर्ने कुरामा पटक्कै इमान्दार छैनन्।
नेपालमा तपाईँको त्यो आँखो के अरे आँखामा छारो हाल्ने काम मात्रै भइरहेको छ नेपालमा, तर चाहिँ भ्रष्टाचार धेरै छ होइन। तपाईँको गर्छु भनेर आउनेहरूलाई गर्न नदिनेहरूले कारणले पनि त्यो बढिरहेको हो होइन। यो विदेशी हुनुपर्ने कारण यो होइन, बाध्यता
भनेपछि रोजगार नपाउने कुराको फ्रस्ट्रेसन हो यो विदेश पलायन।
यो रहर कसैको पनि होइन, यो बाध्यतै हो, सबैको बाध्यता, जो जो विदेश जानुहुन्छ नि सबैको
त्यही त रोजगार नपाएको फ्रस्ट्रेसन हो विदेश पलायन।
त्यही हो, एकदम त्यही हो। तपाईँको चाहिँ रोजगार नेपालमा सिर्जना हुन्थ्यो भने यो विदेश जानु कसैलाई पनि रहर हुन्न थियो। बाध्यता भएपछि तपाईँको चाहिँ रोजगार नभएपछि रोजगारको सिलसिलामा तपाईँको विदेश पलायन हुनुको मुख्य कारणै
रमेश सर, यहाँलाई के लाग्छ अब नेपालको अर्थतन्त्र के गर्दा सुधार होला र तपाईँ जस्तो विदेशमा बसेर कमाइरहनु भएको नेपालीहरूलाई अब सम्मानका साथ नेपाल फर्काउनुको निम्ति के गर्नु पर्ला नेपाल र नेपालीले?
तपाईँको यसको लागि त मेन भनेको भ्रष्टाचार मुक्त गर्नुपर्छ नेपालमा होइन।
हजुर।
तपाईँको चाहिँ र कामको तपाईँको चाहिँ सिलसिलामा तपाईँको चाहिँ एउटा राम्रो वातावरण बनाउनुपर्छ, बल्ल चाहिँ विदेशीका नेपालीहरू नेपाल फर्किन र नेपालमा गरी खानलाई सक्षम हुन्छन् होइन। मलाई चाहिँ त्यही लाग्छ मेरो उसमा चाहिँ, नभए तपाईँको यो एकदम गाह्रो छ तपाईँको।
अहिले नेपालमा गणतान्त्रिक राज्य व्यवस्था चलिरहेको छ। यो राज्य व्यवस्थाबाट यो देशमा अब चाहिँ नि उन्नति, प्रगति र समृद्धि सम्भव छैन भनेर चाहिँ केही मान्छेहरू भनिरहेका छन्, नेपालीहरू नै, कोही विदेशमा बस्ने पनि भन्दैछन्, कोही नेपालमै बस्ने पनि भनिरहेका छन्। यहाँलाई के लाग्छ?
हजुर, होइन त्यो त पक्कै पनि हो। तपाईँको अब यो गर्दा त हुन्थ्यो होला। तपाईँको जो आए पनि त्यस्तै, जुन जोगी आए पनि कानै चिरेको भन्छ नि, यो एकदम गाह्रो चाहिँ गाह्रो छ होइन। तपाईँको यो भ्रष्टाचार जहिलेसम्म मुक्त हुँदैन यो कुरा कुनै पनि सम्भवै छैन कि नेपालमा एकदम गाह्रो छ कि। हामीले देखेको चाहिँ विदेशबाट निहालेको हरेक कुराहरू तपाईँले चाहिँ।
रमेश घिमिरे सर, तपाईँहरू जस्तो सशक्त बौद्धिक पढेका युवाहरू विदेशतिर पलायन हुने भने यो देशको राज्य सत्ता यहाँ हलो जोत्नेले चलाएर साध्य होला?
हजुर
देश बन्ला?
अब लास्टमा यसै गरी दिनै पछि यसै सयौँ मान्छे यसरी एयरपोर्टबाट तपाईँको बाहिरिन्छ भने त अनि देश त चलाउने लास्टमा त्यस्तैले त होला नि।
अनि भनेपछि त देश कहिले सुधार हुने स्थिति त नआउने भयो, अनि हामीले त्यो परिकल्पना पनि गर्न नसक्ने भयौँ।
तपाईँको देश सुधार्नलाई त अब यस्तै तपाईँको दुई चारजना मान्छे अलिक राम्रै खालको आयो भने हुन सक्ला, सम्भव गरे सम्भव सबै कुरा छ, तर चाहिँ तल सम्भवलाई पनि कसरी सम्भव गराउने भन्ने कुरा हो होइन। तपाईँको हामी जस्तो अब युवाहरू सबै यसरी विदेश लागेपछि चाहिँ देश कसले सम्हाल्छ, देशमा रोजगारको सिर्जना नै छैन, को बस्दिने होइन।
हजुर
तपाईँको चाहिँ हरेक कुराहरू आफ्नो हुन्छ, बाल बच्चा परिवार सबै कुरा धान्नलाई गाह्रो हुन्छ, मान्छे बाध्यताले विदेशिनु पर्यो नि त।
हजुर सर, एउटा कुरा बताइदिनुहोस् न, अब यो अन्ततिर हामी आइपुग्यौँ, हाम्रो समय पनि अब सकिन सकिन लागेको छ है। अन्तिममा एउटा कुरा के मलाई बताइदिनुहोस् भने अब यो नेपाललाई चाहिँ स्वर्ग जस्तो निर्माण गर्नका निम्ति विदेशमा बस्ने तपाईँहरू नेपालीहरूको चाहिँ के योगदान हुन्छ?
विदेशमा बस्ने नेपालीहरूले त तपाईँको अब यत्रो देशमा चाहिँ यत्रो रेमिटेन्सले विदेशमा बस्ने नेपालीले पनि धानेछ। नेपालमा जति नै उ गरे पनि योगदान गरे पनि विदेशमा बस्नेले विदेशमा बसेर योगदान गरे केही पनि चाहिँ छैन होइन। नेपालमै फर्केर केही गर्नुपर्छ भनेर यसरी फर्किने हो भने युवाहरू हो, तर तपाईँको फर्किने कसरी, केही पनि तपाईँको चाहिँ सिर्जना नभएपछि त्यो त अब गाह्रै देखिएको छ। मेरो चाहिँ उसमा नजरमा चाहिँ आँखामा चाहिँ गाह्रै देखिएको छ तपाईँको।
भनेपछि अब हामीले यो देशलाई सुधार्नको निम्ति धेरै ठुलो योगदान गर्नुपर्ने आवश्यकता छ है।
त्यो त एकदम तपाईँ हामी जस्तो सबै लागि पर्यो भने त्यो सम्भव।
इमान्दार नेतृत्वको विकास गर्नु पर्यो र देशमा रोजगारीको प्रशस्त सिर्जना गरेपछि विदेशमा भएका विदेशीका नेपालीहरू पनि फर्किनेछन्, होइन?
हजुर हजुर, फर्किने सम्भावना छ तपाईँको चाहिँ।
ल, धन्यवाद सर, तपाईँले आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय परिवर्तन खबरको कुराकानीका निम्ति उपलब्ध गराइदिनु भयो। त्यसको निम्ति इटलीवासी रमेश कुमार घिमिरेज्यूलाई मेरो र परिवर्तन खबरको टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तमा नेपाल र नेपालीको निम्ति केही सन्देश भए दिनुहुन आग्रह गर्दछु।
यो तपाईँले त्यो रमेश घिमिरे मात्रै भनिदिनु भयो हुन्थ्यो, कुमार राखिदिनु भयो, ठिकै छ, केही पनि छैन।
जी,
यहाँहरू परिवर्तन खबरलाई धेरै धेरै धन्यवाद। यहाँहरूले दिएको, तपाईँले दिनुभएको टाइम चाहिँ दुई चार कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई फेरि फेरि धन्यवाद दिँदै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
नेपाल र नेपालीहरूको निम्ति केही सन्देश छ कि?
नेपाल र नेपालीमा यसै गरी विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू र जहाँ भए पनि आफ्नो ठाउँमा तपाईँको चाहिँ नेपालको लागि केही गरौँ एउटा चाहिँ भनेर तपाईँले सोच्नुहोस्, राम्रो नेगेटिभ पक्ष लिनुहोस्, राम्रो हुन्छ, यही नै हो मेरो सन्देश।
हस्, धन्यवाद यहाँलाई।